बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा शैतानले एउटा विश्वासीलाई कसरी बहकाउँछ भन्ने विषयमा हामी थोरै गरिकन छलफल गर्नेछौँ। आज हामी धेरैजनाले यो शैतानको चालभित्र, यो धुर्त्याइभित्र छिरिकन हामीले धेरैवटा यस्ता पापहरू गर्यौँ। हामीले नचाहँदा नचाहँदै प्रभुको विरुद्धमा हामी गएको छौँ, नचाहँदा नचाहँदै हामीले गर्नु नहुने कुराहरू गरेका छौँ। यो सबै कहाँबाट भयो त भन्ने कुरालाई आजको दिनमा छलफल गर्नेछौँ। तपाईँहरू कतिजनालाई व्यभिचार गर्नु मन पर्दैन, व्यभिचारमा फस्नुहुन्छ, झुट बोल्नु मन पर्दैन, झुटमा फस्नुहुन्छ, चोरी गर्नु मन पर्दैन, चोरीमा फस्नुहुन्छ। नि यो कहाँबाट हुँदैछ, यो कसले तपाईँलाई नियन्त्रण गर्दैछ? आज त्यो विषयमा तपाईँ र म हामी छलफल गर्नेछौँ। अनि बाइबलले के सिकाउँछ जो विषयलाई हामी चर्चा गर्नेछौँ। शैतान विश्वासीहरूलाई बहकाउनलाई निकै नै एउटा चालाकीपूर्ण र धूर्त तरिकाले र धैर्यवानसँग उसले कार्य गर्दछ। ऊ कहिले पनि एकैचोटि आएर हाम्रो जीवनमा ठूलो पापलाई ल्याउँदैन मेरो प्रिय मित्र। त्यसको सट्टा उसले बिस्तारै बिस्तारै साना साना कदमहरूद्वारा, साना साना पापहरूद्वारा हाम्रो हृदयलाई परमेश्वरदेखि टाढा लैजाने काम गर्छ। ऊ सबैभन्दा पहिला उसले हाम्रो सोचमा शङ्का हालिदिन्छ। मेरो प्रिय मित्र, तपाईँलाई के बाइबलका वचनहरू आजको समयमा पनि लागू हुन्छन् र भन्ने प्रश्न तपाईँहरू मसँग हालिदिन्छ। तेस्रो कुरा, के प्रार्थनाले साँच्चै जीवनमा परिवर्तन गर्छ? यस्ता प्रकारको प्रश्न अनि यस्तो प्रकारको शङ्का हालिकन उसले परमेश्वरदेखि हामीलाई अलग गर्छ। जब यस्ता शङ्काहरू मनमा आउँछन् तब हाम्रो विश्वास बिस्तारै कमजोर हुन थाल्छ। त्यसपछि शैतान हाम्रो दिनचर्यालाई परिवर्तन गर्न थाल्छ। हिजो हामी रेगुलर रूपमा प्रार्थना गर्थ्यौँ, तर हामीलाई अब प्रार्थना गर्नु मन पर्दैन, किनभने हामीलाई शङ्का भएको छ कि साँच्चै परमेश्वरले आजको दिनमा पनि काम गर्नुहुन्छ। हामीलाई अब प्रार्थना गर्न अल्छी लाग्छ, बाइबल अध्ययन गर्न अल्छी लाग्छ, हामीलाई परमेश्वरसँग जोडिन अल्छी लाग्छ, परमेश्वरको वचनहरू सुन्नलाई अल्छी लाग्छ। अनि हामी दिन प्रतिदिन हाम्रो दिनचर्या पूर्ण रूपमा परिवर्तन हुन्छ। अनि हाम्रो जीवन कस्तो हुन्छ त भन्दा नि बाइबलले हामीलाई सिकाउँदै गरेका कुराहरू अनुसार जब हामी संसारतिर लाग्छौँ, संसारले तपाईँ र मलाई खिच्छ। ऊ हाम्रो बाइबल अध्ययनलाई रोक्ने काम गर्दछ, किनभने जब हामी बाइबल अध्ययन गर्छौँ भनेदेखि शैतानका किल्लाहरू भत्काउन थाल्छौँ। कहिले उसले हामीलाई बाइबल अध्ययन गर्नलाई रोकाउटको लागि, कहिले उसले हामीलाई अल्छीपन हालिदिन्छ, कहिले हाम्रो विभिन्न प्रकारका बानाहरू ल्याइदिन्छ, आज यो भयो आज त्यो भयो भनिकन उसले हामीलाई बाइबल पढ्ने अथवा प्रार्थना गर्ने अनि आराधना गर्ने समय उसले दिँदैन। जब हामी दैनिक रूपमा बाइबल पढ्दैनौँ तब हाम्रो आत्मिक जीवन चाहिँ पूर्ण रूपमा कमजोर हुन्छ मेरो प्रिय मित्र। किनभने बाइबल भनेको हाम्रो निम्ति, आत्माको निम्ति चाहिँ भोजन हो। अनि भोजन नखाएको व्यक्तिले नि शत्रुसँग लड्न कहिले पनि सक्दैन। त्यसपछि ऊ हाम्रो प्रार्थनाको जीवनमा चिसोपन हाल्छ। एक दिन प्रार्थना नगर्ने, दोस्रो दिन प्रार्थना नगर्ने, बिस्तारै हप्ताहरू पनि हाम्रो प्रार्थना बिना नै बित्दै जान्छ। यसै क्रममा हामीलाई सांसारिक कुराहरूमा उसले फसाउँछ, विभिन्न प्रकारका मनोरञ्जनका कुरामा, विभिन्न प्रकारका सामाजिक सञ्जालहरूका कुरामा उसले फसाइकन हामीलाई परमेश्वरदेखि टाढा टाढा अनि टाढा लैजान्छ। मेरो प्रिय मित्र, हाम्रो हृदय आत्मिक कुराबाट टाढा भएर सांसारिक कुराहरूतिर झुक्न थाल्छ। शैतानलाई थाहा छ एक्लो विश्वासीलाई गिराउन सजिलो हुन्छ, त्यसैले ऊ हामीलाई मण्डलीबाट टाढा लैजान खोज्छ। जब हामी चर्च जान छोड्छौँ, हाम्रो आत्मिक मित्रहरू टाढिन्छन्। जब हामी शैतानका हमलाहरूका लागि खुल्ला रूपमा एउटा लडाइँको निम्ति तयार भएका जस्तै देखिन्छौँ। अनि जब एउटा लडाइँको मैदानमा एकजना व्यक्ति मात्रै तरबार बोकेर खडा हुन्छ भने शत्रुले जताबाट पनि आक्रमण गरेर त्यसलाई मारिहाल्छ। त्यसकारण तपाईँलाई लाग्दैछ चर्च जानु तपाईँलाई मन पर्दैन, बाइबल अध्ययन गर्नु तपाईँलाई मन पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, विश्वासीहरूसँग भेटघाट गर्नु तपाईँलाई मन पर्दैन भने नि मेरो प्रिय मित्र, यो चाहिँ शैतानको आक्रमण तपाईँको जीवनमा हुँदै गरेको हो। शैतानले तपाईँलाई एक्लो बनाउन खोज्दैछ, किनभने हामीलाई रणनीति नै थाहा छ नि, शत्रुको रणनीति। यदि कुनै पनि युद्ध जित्ने हो भनेदेखि चाहिँ शत्रुलाई एक्लो बनाउनु पर्छ, शत्रुलाई चाहिँ त्यो अस्त्र शस्त्र विहीन बनाउनु पर्छ। जब उसले हामीलाई एक्लो पार्छ अनि त्यसपछि उसले लडाइँ स्वतः जित्दछ। त्यसैले मेरो प्रिय मित्र, आज तपाईँ र म भित्र नि शैतानले हाल्दै गरेका आत्मिकी घमण्डका कुराहरूलाई, तितोपनका कुराहरूलाई, डाहाका कुराहरूलाई, क्षमा नदिने भावना र हृदयका कुराहरूलाई तपाईँ र मैले आज विचार गर्नुपर्छ। जब हामी कसैलाई क्षमा दिँदैनौँ नि मेरो प्रिय मित्र, हाम्रो भित्र हृदयमा चाहिँ तितोपनको विष फैलिएको हुन्छ, जसले पवित्र आत्माको कामलाई रोक्ने काम गर्दछ। जब हामी हाम्रा मित्रहरूलाई, हाम्रा शत्रुहरूलाई क्षमा दिन सक्दैनौँ, क्षमा नदिँदै गर्दा हाम्रो हृदय कहिले पनि शान्ति हुँदैन। त्यो हृदयमा पाप, त्यो हृदयमा बदलाका भावनाहरू, त्यो हृदयमा त्यो व्यक्तिको निम्ति चाहिँ उसलाई कसरी नाश गर्ने, उसलाई कसरी सिद्ध्याउने भन्ने कुराहरू निर्णय चलिरहेको हुन्छ। नि यस्तो परिस्थितिमा नि पवित्र आत्मा तपाईँ र मसँग कहिले पनि काम गर्नुहुन्न। त्यसकारण हामीले धेरैवटा देखेका छौँ नि त, वर्षौँ वर्ष भयो मण्डली गएको, 20 वर्ष 30 वर्ष भयो मण्डली गएको, विश्वास गरेको, तर उनीहरूको आत्मिक जीवन जस्ताको तस्तै दुधे बालक जस्तै हुन्छ। किन त भन्दा नि उनीहरूभित्र नि शैतानले यस्तै काम गरेको छ। शैतानले साना साना पापहरूलाई मेरो प्रिय मित्र सामान्य देखाइदिन्छ। अलिकति झुट बोल्नु त ठिकै हो, अलिकति अश्लीलताका कुराहरू गर्नु त ठिकै हो, अलिकति रिसाउनु त स्वाभाविकै हो नि, अलिकति लोभ त सबैलाई नै आउँछ नि। यसरी नै उसले हाम्रो विवेकलाई नै मेरो प्रिय मित्र बन्द पारिदिन्छ। जब हाम्रो विवेक बन्द हुन्छ अथवा विवेक जब हाम्रो मन्द हुन्छ नि मेरो प्रिय मित्र, तब हामीलाई पाप चाहिँ पाप जस्तै लाग्दैन। बिस्तारै त हामीलाई हाम्रो जीवन, हामीले गर्दै गरेको पाप त हाम्रो व्यवहारिकता जस्तै लाग्छ, हाम्रो निम्ति ती सबै कुरा त साधारण कुरा जस्तै लाग्छ। बिस्तारै ऊ हामीलाई आत्मिक रूपमा यति चिसो बनाउँछ कि उसले हामीलाई एउटा शक्तिशाली हतियारको रूपमा चलाउँदछ। अनि हामीलाई लाग्छ म सबै कुरामा ठिक छु, मलाई सुध्रुन आवश्यकता छैन, मेरो विश्वास अरूको भन्दा एकदमै राम्रो छ, म सबै कुरा सिक्न सक्छु, मलाई कुनै पनि सिकिरहनु पर्ने आवश्यकता छैन, म सबै कुरामा ज्ञानी छु, म सबै कुरामा बुद्धिमानी छु भन्ने कुरा आत्मिक अभिमान हामीसित बढ्न थाल्छ। हामीभित्र नम्रता हराएर जान्छ, हामीमा घमण्ड सुरु हुन थाल्छ। अनि बाइबलले हामीलाई यही कुरा सिकाउँछ, जब पवित्र आत्माको विरुद्ध खडा हुनु भनेको चाहिँ घमण्ड हो मेरो प्रिय मित्र। पवित्र आत्मा चाहिँ नम्र हृदयमा बास गर्नुहुन्छ, पवित्र आत्मा चाहिँ दयालु हृदयमा बास गर्नुहुन्छ, पवित्र आत्मा चाहिँ प्रेमिलो हृदयमा बास गर्नुहुन्छ। तर शैतानले हामीलाई घमण्डी तुल्याउँछ, अहङ्कारी तुल्याउँछ अनि हाम्रो जीवनबाट नम्रता पूर्ण रूपमा नष्ट गर्छ। यसैले मेरो प्रिय मित्र, शैतान यस्तै प्रकारका कामहरू गर्दै हामीलाई परमेश्वरदेखि टाढा लान्छ। जब कुनै समस्या आउँछ ऊ परमेश्वरमाथि गुनासो गर्ने सोच ल्याउन थाल्छ कि किन यस्तो परमेश्वरले गर्नुभयो, मैले परमेश्वरलाई यति लामो समयदेखि विश्वास गरेको, म परमेश्वरसँग नजिक भएको, तर मलाई परमेश्वरले सहायता गर्नु भएन। यस्तै यस्तै प्रकारका गुनासोहरू गर्दै ऊ परमेश्वरदेखि दिन प्रतिदिन टाढिँदै गएको हुन्छ। यदि परमेश्वर असल हुनुहुन्थ्यो भने किन यस्तो भयो, मेरो जीवनमा किन यो दुःख आयो, म किन यो समस्यामा परिरहेको छु, यस्तै प्रकारका प्रश्नहरू शैतानले हाल्दछ। किन मलाई मात्र दुःख परिरहेको छ। यसरी ऊ हामीलाई परमेश्वरको प्रेम र योजनाबाट टाढा लैजान्छ। मेरो प्रिय मित्र, शैतान निरन्तर यस्तै प्रयास गरिरहन्छ, हामीलाई परमेश्वरको वचन बिर्साउँछ, परमेश्वरको प्रतिज्ञाहरू बिर्साउँछ र परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएका ती गवाहीहरूलाई पनि उसले पूर्ण रूपमा बन्द गरिदिन्छ र हामीलाई हाम्रो परिस्थितिलाई सत्यदेखि ठिक बाहिर लान्छ। अनि हामीलाई यही भन्छ, होइन परमेश्वर हुनुहुन्न, परमेश्वर भइदिएको भएदेखि आज मेरो जीवनमा यस्ता कुरा हुँदैन थियो। नकारात्मक सोचका कुरा आउन थाल्छ, निराशाका कुरा आउन थाल्छ अनि डरको बिउ रोपिन थाल्छ। अनि जहाँनिर निराशा आउँछ, जहाँनिर नकारात्मक कुराहरू आउँछ, जहाँनिर डरका कुराहरू आउँछ, अनि बाइबलले भन्छ त्यसपछि मानिसको जीवनमा नै मृत्युले राज्य गर्छ। विश्वासलाई मार्नको निम्ति डर सबैभन्दा ठुलो हतियार हो मेरो प्रिय मित्र। जब एउटा विश्वासी डराउँछ उसको जीवनमा अब विश्वास रहँदैन, उसको जीवनबाट अब शैतानले एउटा काम गर्ने मौका पाउँछ। जब हामी डराउँछौँ नि मेरो प्रिय मित्र, हामी विश्वासमा कहिले पनि चल्न सक्दैनौँ। त्यसकारण बाइबलमा पहिलो पत्रुस 5:8 हामीलाई यही सिकाएको छ। पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जागा रहो, किनभने तिमीहरूको विरोधी दियाबलस गर्जने सिंह झैँ चारैतिर घुम्दै हिँडेको छ र कसलाई भेटौँ र निलौँ भनिकन ढुकी बसेको छ भनिकन सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, डर शैतानको अख्तियार अथवा हतियार हो, डर शैतानको किल्ला हो। जहाँनिर डर हुन्छ शैतानले त्यो व्यक्तिलाई पक्रन्छ अनि त्यो व्यक्ति शैतानको किल्लाबाट कहिले पनि फुत्किन सक्दैन। शैतानको सबैभन्दा ठुलो झुट पनि मेरो प्रिय मित्र यसले भन्छ, अब धेरै ढिला भइसकेको छ, तिम्रो जीवनमा परिवर्तन हुन सक्दैन। शैतानले तपाईँ र मसँग बोल्ने सबैभन्दा ठुलो झुट चाहिँ यही नै हो। अब तैँले यत्रो पाप गरिस्, तैँले यत्रो झुट बोलिस्, तैँले यस्तो काम गरिस्, अब तेरो परमेश्वरले तँलाई क्षमा गर्न सक्नुहुन्न, अब तेरो अन्त निश्चित छ, तेरो नरक निश्चित छ, अब तेरो जीवनमा परिवर्तन आउँदैन। यस झुटबाट मेरो प्रिय मित्र विश्वासीहरूलाई आत्मग्लानि हुन्छ। उनलाई लाग्छ अब म गिरे, अब म कहिले पनि उठ्न सक्दिनँ। जब हामी विश्वास गर्छौँ परमेश्वर अनुग्रही हुनुहुन्छ, हामीमाथि परमेश्वरको कृपा गर्न सक्नुहुन्छ, हाम्रा जस्तैसुकै पापलाई पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ भन्ने हामीभित्र त्यो हृदय भयो भने हाम्रा पापको निम्ति हामी पश्चाताप गर्छौँ र फेरि त्यो पापबाट हामीले पापलाई छोडिकन हामी परमेश्वरको राज्यमा जान्छौँ। तर शैतानले भन्छ तेरो पाप पश्चातापको योग्य छैन, त अब कहिले पनि परमेश्वरको नजिक जान सक्दैन। अनि ऊ हामीलाई सही परमेश्वरको विरुद्ध खडा गर्छ। तर मेरो प्रिय मित्र, परमेश्वरको सत्यता त प्रष्ट गरिकन बाइबलले बताएको छ। परमेश्वरको सत्यता यही हो, परमेश्वरको अनुग्रह चाहिँ अनन्तताको निम्ति छ। जब हामी पश्चाताप गरेर फर्किन्छौँ उहाँले हामीलाई नयाँ पार्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ र मलाई एउटा कुरा थाहा छ, परमेश्वरको प्रेम संसारको प्रेमभन्दा फरक प्रेम हो, किनभने यो ईश्वरीय प्रेम हो। संसारको प्रेमले चाहिँ दिँदा, आफूलाई भलो गर्दा, आफूलाई राम्रो हुँदा मात्र त्यसले काम गर्दछ। तर स्वर्गीय प्रेमले नि तपाईँ र मेरो प्रिय मित्र त्यहाँ स्वार्थ हुँदैन। त्यहाँनिर एउटै कुरा हुन्छ, अनुग्रह हुन्छ। तपाईँको निम्ति दिने कुरा, तपाईँको निम्ति प्रशस्तताका कुरा, तपाईँको निम्ति आशिषका कुराहरू मात्रै हुन्छ। केवल यति गर्नु पर्यो, प्रभु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्। मेरो प्रिय मित्र, आजको दिन हामीले याद गर्नुपर्ने कुरा चाहिँ यति नै हो कि शैतान तपाईँ र मलाई फसाउन चाहन्छ, शैतान तपाईँ र मलाई हराउन चाहन्छ र शैतान तपाईँ र मलाई उसको राज्यमा लैजान चाहन्छ। त्यसकारण शैतानका मुख्य उद्देश्यहरू हामीले जान्नुपर्छ। हामी परमेश्वरबाट टाढा लैजानु चाहिँ शैतानको सबैभन्दा ठुलो उद्देश्य हो। यदि हामी दैनिक रूपमा वचन पढ्दैनौँ, प्रार्थना गर्दैनौँ र आत्मिकी सङ्गतिहरूमा हामी सहभागी हुँदैनौँ, आराधना सङ्गतिहरूमा हामी सहभागी हुँदैनौँ भनेदेखि चाहिँ शैतानले हामीलाई आक्रमण गरिसकेको छ। शैतानले तपाईँलाई बन्धनमा पारिसकेको छ। अब पश्चाताप गर्ने बेला हो मेरो प्रिय मित्र। तपाईँले पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मैले पाप गरेको छु, तपाईँको वचनलाई अध्ययन नगरिकन, प्रार्थनाको जीवन नजिएर, आफ्ना प्रियजनहरूसँग नभेटेर, आराधना सङ्गतिहरू मैले छोडेर मैले पाप गरेको छु। अनि तपाईँले त्यसपछि पश्चातापले तपाईँको जीवनमा छुटकारा ल्याउँछ। आज धेरै मानिसको जीवनमा छ, मेरो काम छ, मसँग ठुलो के भन्छ व्यापार छ, बिजनेस छ, त्यसकारण म सङ्गति जान सक्दिनँ, मेरो यो भयो त्यो भयो, म सङ्गति जान सक्दिनँ। मेरो प्रिय मित्र, तपाईँ सङ्गति आउन नसकेको होइन। मेरो प्रिय मित्र, तपाईँको जीवनमा अन्धकारले बन्धन बनाएको हो। किनभने तपाईँ जुन आशिषको भागी हुनुभएको छ, तपाईँले हिजो त्यो कामको निम्ति कति धेरै प्रभुसँग प्रार्थना गर्नुभयो अनि प्रभुले तपाईँलाई त्यो कामहरू दिनुभयो। तपाईँले प्रभुसँग कति धेरै प्रार्थना गरिकन तपाईँको परिवार पाउनु भएको छ होला, अथवा तपाईँका धेरैवटा यस्ता योजनाहरू तपाईँको सफल भएको छ होला, अनि तपाईँ आज सफल हुनुभयो अनि आज परमेश्वरलाई भन्दै हुनुहुन्छ अब म भ्याउँदिनँ। मेरो प्रिय मित्र, यो तपाईँले भनेको होइन, शैतानले तपाईँलाई भन्न लगाएको हो। त्यसकारण मेरो प्रिय मित्र, नम्र बन्नुहोस्, पश्चातापी बन्नुहोस् र शैतानका किल्लाहरूलाई तोड्नलाई सुरु गर्नुहोस्। मेरो प्रिय मित्र, शैतानको सामना गर्नुहोस्, किनभने जबसम्म तपाईँ शैतानको सामना गर्नुहुन्न नि, शैतान तपाईँबाट भाग्दैन। जुन दिन तपाईँ शैतानको सामना गर्नुहुन्छ त्यो दिन शैतान तपाईँबाट भाग्नेछ, बाइबलले लेखेको छ। याकूबको पुस्तक 4 अध्यायको 7 पदमा तपाईँ जानुभयो भने त्यसरी बताइएको छ, सबैभन्दा पहिला आफूले आफूलाई परमेश्वरको अधीनमा राख, त्यसपछि दियाबलसको विरोध गर, अनि त्यो तिमीहरूको जीवनबाट भाग्नेछ भनेर लेखेको छ। तर आज हामीलाई भाग्न दिँदैन। तपाईँ र मलाई लाग्छ म व्यस्त छु, मेरो जीवन यस्तै छ, मेरो परिस्थिति यस्तै छ, म गर्न सक्दिनँ। मेरो प्रिय मित्र, तपाईँलाई शैतानले त्यो गर्न दिन रोक्दैछ। तपाईँले आराधना गर्नै पर्छ, तपाईँले प्रार्थना गर्नै पर्छ, तपाईँले बाइबल अध्ययन गर्नै पर्छ, किनभने यो चाहिँ तपाईँ र मेरो जीवनको निम्ति साहस हो। एउटा विश्वासीको निम्ति चाहिँ खाना पानी अनि हाम्रो अक्सिजन चाहिँ परमेश्वरको वचन अनि परमेश्वरको आराधना हो। मेरो प्रिय मित्र, जबसम्म तपाईँ यो जीवन जिउनुहुन्न भनेदेखि मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा कहिले पनि के भन्छ बदलाव ल्याउन सक्दैन अथवा आशिषमा जोगाइरहन सक्दैन। तपाईँलाई लाग्छ तपाईँ धेरै धनी हुनुभयो, तपाईँलाई लाग्छ तपाईँ धेरै बुद्धिमान हुनुभयो, तपाईँलाई लाग्छ तपाईँले सबै कुरा प्रशस्ततामा पाउनुभयो। होइन मेरो प्रिय मित्र, तपाईँले पाएको कुरा खोस्नको निम्ति शैतानले तपाईँलाई यो बनाइरहेको छ। आज धेरै विश्वासीहरू, जवानहरूमा म यो कुरालाई देख्छु, उनीहरू मण्डली जाँदैनन्। उनीहरूलाई लाग्छ मैले मण्डलीको कुरा बुझेँ, परमेश्वरको कुरालाई बुझेँ, बाइबललाई मैले पढेँ, विज्ञानका कुरालाई मैले पढेँ, अनि मैले दाँजेर हेर्दै गर्दा मैले केही पनि त्यस्तो फरकै पाइनँ भन्ने कुरा गर्छ। अनि हामीलाई थाहा छ त्यो व्यक्ति धेरै जान्ने व्यक्ति होइन, किनभने जान्ने व्यक्तिले कहिले पनि संसार र स्वर्गलाई कहिले दाँज्नै सक्दैन। स्वर्ग भनेको अनन्तताका कुरा हो, संसार भनेको त पापको कुरा। अनि पाप र सत्यता, पाप र धार्मिकताको कुराहरूको कहिले पनि दाँजो नै हुँदैन। अनि म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, चाहे तपाईँ स्वदेशमा, चाहे तपाईँ विदेशमा, तपाईँ जहाँसुकै भए तापनि यदि तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, यदि तपाईँलाई बाइबल अध्ययन गर्नु मन पर्दैन, यदि तपाईँलाई परमेश्वरको वचनमा जिउनु मन पर्दैन, आराधना गर्नु मन पर्दैन, सङ्गति जानु मन पर्दैन भने तपाईँलाई शैतानले जाल फिजाउँदैछ। के को निम्ति? तपाईँलाई नाश गर्नको निम्ति अनि उसको राज्यमा बोलाउनको निम्ति। किनभने हामीलाई थाहा छ, हामीले सुरुमै हेरिसकेका छौँ, शैतान एकैचोटि छिट्टो गरिकन ठुलो आक्रमण कहिले पनि गर्दैन। उसले तपाईँको जीवनमा सानो सानो आक्रमण गर्छ अनि तपाईँलाई भत्ताभुङ्ग पार्छ। हामीले पहिल्यैदेखि सुन्दै गरेका छौँ, सेतो रङमा नि मेरो प्रिय मित्र एकैचोटि कालो हालिदियो भनेदेखि त रङ टोटल्ली परिवर्तन हुन्छ, सबैले थाहा पाउँछ। अनि शैतानले कहिले पनि सेतोमा चाहिँ कालो एकैचोटि खन्याउँदैन। उसले के गर्छ त भन्दा नि तपाईँको 1 लिटर सेतो रङ छ भने त्यसमा एक थोपा मात्रै, सानो एक थोपा मात्रै कालोले मिसाइदिन्छ। दैनिकी रूपमा उसले एक एक थोपा मिसाउँदै जान्छ अनि त्यो सेतो रङ नि बदलिँदै जान्छ। अनि तपाईँले चाहिँ दैनिकी रूपमा त्यो रङलाई हेरेको कारण तपाईँलाई त्यो रङमा बदलाव थाहा नै हुँदैन, किनभने हिजो हेरेको, आज हेरेको, भोलि हेरेको। अनि यसै गरिकन शैतान तपाईँ र मेरो जीवनमा नि काम गर्छ। आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, शैतान तपाईँलाई तोड्न चाहन्छ, शैतान तपाईँलाई बहकाउन चाहन्छ, शैतान तपाईँलाई नाश गर्न चाहन्छ, किनभने यो धूर्त छ, यो चाहिँ यति विघ्न चलाक छ, यो यति विघ्न झुटो हो, यसले तपाईँलाई कहिले पनि उठ्न दिँदैन। यसले शङ्का हाल्छ अनि परमेश्वरको विरुद्धमा खडा गर्छ। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु, त्यसको शङ्कालाई, त्यसले ल्याएको बहकाउने कुरालाई पूर्ण रूपमा रूपमा रद्द गर्नुहोस्। के द्वारा? पवित्र आत्माको उपस्थितिद्वारा। कसरी? परमेश्वरको अनुग्रहद्वारा। अब के गर्ने त? पश्चाताप गर्न सुरु गर्नुहोस्। आफूले गरेका पापहरूलाई, आफूले गरेका अधर्महरूलाई प्रभुको अगाडि लानुहोस्, उहाँले तपाईँलाई क्षमा गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, आजको दिनसँग हामीले तपाईँको प्रेमलाई बुझ्यौँ, तपाईँको अनुग्रह र कृपाद्वारा धेरै ठुलो आशिषहरूलाई पायौँ। तर शैतानले आज हामीलाई धेरैपल्ट बहकाउँदैछ अनि तपाईँका छोराछोरीको जीवनमा जहाँनिर यसले बहकाउने आत्मा ल्याएको छ, उहाँहरूलाई सङ्गति गर्न मन नपर्ने, प्रार्थना गर्न मन नपर्ने, वचन सुन्न मन नपर्ने धेरैवटा परिस्थितिहरू खडा गरेको छ। आजको दिन म प्रार्थना गर्छु, मेरो पिता परमेश्वर, यी छोराछोरीको जीवन आशिष गर्नुहोस्, अन्धकारको शक्तिलाई, दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्नुहोस् अनि पवित्र आत्मा तपाईँको सामर्थ्यले यी छोराछोरीको जीवनमा शैतानको चाललाई, त्यसको युक्तिलाई पूर्ण रूपमा थाहा गरिकन त्यसलाई रद्द गर्दै प्रभु तपाईँको महिमा र आदर खडा गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। पिता, तपाईँलाई धन्यवाद दिन्छु। उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको अनुग्रह र कृपा दिनुहोस्। सबै बन्धन र सबै दुर्बलताबाट छुटकारा दिनुहोस् र तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि हामीसँग यत्तिका लामो समयसँग जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँको साथमा भएको परमेश्वरले तपाईँलाई बदल्नुहुनेछ, तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँको जीवनमा समृद्धि पनि ल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीसँग रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशिषमय लागे र यो भिडियोले तपाईँको हृदयलाई छोएको छ र कुनै भाइ, कुनै बहिनी, कुनै परिवारलाई यसको खाँचो छ भने त्यो भाइ, त्यो बहिनी, त्यो परिवारलाई सेयर पनि गरिदिनु होला। एक लाइक, एक कमेन्ट गरिदिनु होला। मेरो प्रिय मित्र, तपाईँले गरेको लाइक, सेयर र कमेन्टले मलाई पनि उत्साह मिल्नेछ र अझै नयाँ भिडियोहरू बनाउनको निम्ति म अझै जागरुक पनि रहनेछु। तपाईहरुको प्रार्थनाको कारण मेरो जीवनमा अनि हाम्रो मण्डलीमा परमेश्वरले धेरै आशिष गर्नुभएको छ। त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। विशेष गरी पाहुना घरको निम्ति तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरलाई धन्यवाद दिन चाहे। र साथै हामीले बेथेल भवन मर्मतको लागि प्रार्थना गर्दै आएका छौँ अनि लामो समयदेखि प्रार्थनामा याद गरिदिनु हुने र सहायताका मुठीहरूलाई खोलिदिनु हुने सम्पूर्ण प्रभुका जनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। परमप्रभुले तपाईँको भण्डारमा हजारौँ अनि गुणा बढी गरिकन आशिष गर्नुभएको होस् र परमेश्वरको महिमा तपाईँको जीवनबाट भएको होस्। हुन्छ भने अन्तमा तपाईँ र मेरो जीवनमा प्रभुको आशिष र प्रभुको समृद्धिलाई कसैले पनि रोक्न सक्दैन। शैतानको झुटले हामीलाई बिथोल्न सक्दैन, किनभने जीवित परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँहरूको कुनै